नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली पक्राउ परेको विरुद्धमा नेताहरूले कडा प्रतिक्रिया जनाएका छन्। उनीहरूले आफ्ना अध्यक्षमाथि नवगठित सरकारले राजनीतिक प्रतिशोध साधेको भन्दै सबै ढङ्गबाट त्यसको प्रतिवाद गर्ने चेतावनी दिएका छन्। शनिबार पार्टी कार्यालय च्यासलमा भएको आकस्मिक सचिवालय बैठकमा सहभागी हुन पुगेका नेताहरूले सरकारले चालेको कदम विरुद्ध सडक, सदन र न्यायालय सबै पक्षबाट अघि बढ्ने चेतावनी दिएका छन्। एमाले सचिव छविलाल विश्वकर्माले पार्टी अध्यक्ष केपी शर्मा ओली पक्राउको घटनाक्रमलाई राजनीतिक र कानुनी दुवै रूपमा प्रतिवाद गर्ने बताएका छन्। घटनालाई गलत र निन्दनीय भन्दै पार्टीले यसमा विमर्श गरेर कदम चाल्ने उनले जानकारी पनि दिएका छन्।
बैठक भर्खरै आह्वान भएको छ, बैठकमा छौँ हामी। यो राजनीतिक रूपमा यसको प्रतिवाद हुन्छ, कानुनी लडाइँ सशक्त ढङ्गले हुन्छ नै। यो आग्रहपूर्वक मैले के भइरहेको छ, यो गलत भएको छ। अब चाहिँ बैठकमा छलफल भएर विमर्श भएपछि मात्रै भन्न सकिने कुरा हो। यसबारेमा पार्टीका तर्फबाट सार्वजनिक भइ नै सकेको छ, विषय अगाडि बढि नै सकेको छ। यसमा छलफलपछि मात्रै हामीले चाहिँ भन्न सक्छौँ। अहिले हामी छलफलमै भएको हुनाले यसबारेमा अहिले धेरै बोलिरहनु परेन। मुख्य कुरा के हो भनेदेखि यो राजनीतिक रूपमा यो प्रतिवाद हुने विषय छ, यो निन्दित विषय छ र कानुनी लडाइँ हुन्छ नै। अरू चाहिँ आजको बैठकबाट छलफल गरिसके पछाडि समग्रतामा भन्न सकिने कुरा। धन्यवाद।
त्यस्तै एमालेकै अर्का नेता प्रदीप गेवालीले आफ्ना अध्यक्षलाई पक्राउ गरेर राजनीतिक प्रतिशोध साधेको आरोप लगाएका छन्। उनले सरकारका कदमहरू पूर्वाग्रही रहेको भन्दै यसको सशक्त प्रतिवाद गर्ने चेतावनी समेत दिएका छन्। नेता गेवालीले एमाले विरुद्ध भइरहेको घेराबन्दीलाई चिर्न पार्टीले देशव्यापी अभियान सञ्चालन गर्ने पनि संकेत गरेका छन्।
यसको हामीले कानुनी र दुवै हामीले आफ्नो धारणा भनि नै सकेका छौँ। यो राजनीतिक प्रतिशोध हो र प्रतिशोधको कानुनी र राजनीतिक दुवै ढङ्गले प्रतिवाद हुन्छ।
यता ईश्वर पोखरेल प्यानलबाट एमालेको उपाध्यक्षमा निर्वाचित भएका नेता गोकर्ण विष्टले पार्टीका अध्यक्षको गिरफ्तारीलाई राजनीतिक प्रतिशोधको संज्ञा दिएका छन्। विष्टले सरकारले राजनीतिक पूर्वाग्रह राखेर नेताहरूलाई दुःख दिने काम गरिरहेको बताएका छन्। उपाध्यक्ष विष्टले कार्यकर्तालाई संयमित रहँदै न्यायको पक्षमा उभिन आग्रह समेत गरेका छन्।
यो राजनैतिक प्रतिशोध हो। हजुर। म यसको निन्दा गर्न चाहन्छु। अविलम्ब हाम्रो पार्टीको अध्यक्षलाई रिहाईको म माग गर्दछु।
त्यस्तै पूर्व गृहमन्त्री समेत रहेका एमालेका अर्का नेता खगराज अधिकारीले अध्यक्ष ओलीलाई बिना शर्त तत्काल रिहा गर्न माग गरेका छन्। उनले सरकारले चालेको कदम संविधान र कानुनको भावना विपरीत रहेको बताएका छन्। त्यस्तै उनले गौरी बहादुर कार्की नेतृत्वको छानबिन समितिले सिफारिस गरेको भनिए पनि कुनै ठोस अभियोग र प्रक्रिया पूरा नगरी रातारात जुन शैलीमा पक्राउ गरेको छ त्यसले सरकारको प्रतिशोधको ज्वाला प्रष्ट पारेको पनि बताएका छन्।
यो गैर कानुनी जुन थुना भएको छ तुरन्त बिना शर्त उहाँलाई रिहा गर्नुपर्छ र कानुनी राज्यलाई अघि बढाउनुपर्छ। प्रतिशोधपूर्ण जुन गिरफ्तारी छ यो संविधान, कानुन र न्यायको हिसाबले बिल्कुल विपरीत छ। यो अभियोजनै नगरिकन रातारात जो गरिएको छ प्रतिशोधको ज्वाला उहाँले जो बाल्नु भएको छ त्यसले देश आगो बल्छ। यो गिरफ्तारी गैर कानुनी छ, प्रतिशोधपूर्ण छ र गैर कानुनी गिरफ्तारी भएको हुनाले तुरन्त उहाँले रिहा गर्नुपर्छ र देशलाई द्वन्द्वमा होइन सहमतिमा लानुपर्छ भन्ने कुरामा हामी प्रश्न छौँ। त्यसको प्रतिवाद गर्छौँ, कानुनी र सडकबाट प्रतिवाद गर्छौँ। अब हामी बैठक बस्छौँ, त्यसपछि कुरा गर्छौँ।
तत्कालीन प्रधानमन्त्री समेत रहेका एमाले अध्यक्ष केपी शर्मा ओलीलाई प्रहरीले शनिबार बिहानै उनकै निवास गुन्डुबाट पक्राउ गरेको थियो। त्यस्तै तत्कालीन गृहमन्त्री रमेश लेखकलाई पनि प्रहरीले उनकै निवास कटुन्जेबाट पक्राउ गरेको थियो। तर काङ्ग्रेसका नेताहरूले आफ्ना नेता पक्राउ परेको विषयमा कुनै आधिकारिक धारणा सार्वजनिक गरेका छैनन्। तर एमालेका शीर्ष तहका नेताहरूले भने सरकारलाई चेतावनी दिइरहेका छन्। ग्लोबल टेलिभिजनका लागि राजु आचार्य, काठमाडौँ।